नमस्कार सम्पूर्ण सोसियल मिडिया हेरेर बस्नुहुने महानुभावहरूमा। र विशेष आज सोसियल मिडियामा आउनुको मूल उद्देश्य के थियो भन्दाखेरि आज हामी मङ्पु लाब्दा समष्टिका प्रतिनिधिहरू यसरी यहाँनिर पार्टी कार्यालयमा भेला भएका छौँ। र त्यसरी नै हामीसँग मङ्पु लाब्दा समष्टि युवा मोर्चाका युवा जनशक्ति का कोअर्डिनेटर हाम्रो सत्यम राई हामीसँग हुनुहुन्छ। र त्यसरी नै हाम्रो युवा जनशक्तिका जोइन्ट कोअर्डिनेटर हाम्रो कुमार तामाङज्यू हामीसँग हुनुहुन्छ। र त्यसरी नै हामीसँग नारी जनशक्तिका कोअर्डिनेटर निता राई बहिनी हामीसँग हुनुहुन्छ। र त्यसरी नै रुमजोङ जिपीका कोअर्डिनेटर हाम्रो सुरेश नै हामीसँग मङ्पु लाब्दा समष्टिका प्रतिनिधि हाम्रो ग्याबु दादा पनि हामीसँग हुनुहुन्छ। र विशेष आज सोसियल मिडियामा आउनुको मेन उद्देश्य के थियो भन्दाखेरि अब पहाडमा एउटा परिवर्तन हामीलाई एउटा चाहिएको छ र हामी आज यसरी सोसियल मिडियामा आउन बाध्य बनेको छौँ। किन भन्दाखेरि अब हामीले विगतको दिनमा धेरै पार्टीहरू देख्यौँ, अहिलेको वर्तमानको पार्टीहरू पनि देख्यौँ। कतिवटा अब हामीलाई यो नपचेको घाँसहरू पनि हामीले यसरी जबरजस्ती पचाउनु परिरहेको छ। र अब हामीलाई चाहिँ एउटा पहाडमा एउटा परिवर्तन एउटा चाहिएको छ र त्यो परिवर्तन चाहिँ हामी तपाईँहरू सम्पूर्ण मिलेर एउटा परिवर्तन एउटा पहाडलाई ल्याउनुपर्छ भन्ने एउटा जमर्को कसेको छौँ। र आजको मूल उद्देश्य के थियो भन्दाखेरि आज अब हामी मङ्पु लाब्दा समष्टिमा एउटा चाँडोभन्दा चाँडो एउटा युवा जनशक्ति साथै नारी जनशक्तिको एउटा हामी फर्मेसन गर्न गइरहेको छौँ। र आज त्यसरी नै आज यसरी समष्टिमा आज पार्टी कार्यालयमा हामीले एउटा हामी प्रतिनिधिहरू बसेर एउटा त्यस विषयमा चर्चा परिचर्चा गरियो। र अब एक दुई शब्दहरू हाम्रो मङ्पु लाब्दा समष्टिका युवा जनशक्तिका कोअर्डिनेटर हाम्रो सत्यम राईज्यूकोबाट पनि तपाईँहरूले सुनिदिनुहोस् भन्ने म निवेदन गर्दछु।
नमस्ते है, जय गोर्खा सबैमा। म आईजीजेएफ मङ्पु लाब्दा समष्टिको युथ कोअर्डिनेटर भएको नाताले है, आज हाम्रो यहाँनिर यो पार्टी कार्यालयमा हाम्रो युथको एउटा सानो प्रेस कन्फरेन्स राखिएको हुनाले है, यो हाम्रो कन्फरेन्स चाहिँ के थियो भन्दा चाहिँ हामी युथहरूको लागि थियो है। र यो युथहरू चाहिँ हामी यो फेब्रुअरी महिनामा चाँडै नै गठन गर्नेछौँ र यसमा हाम्रो जति पनि हाम्रो प्रतिनिधिहरू हुनुहुन्छ मङ्पु लाब्दा समष्टिको प्रतिनिधिहरू, उहाँहरूले पनि अनि साथै सबैले हामी यो आईजीजेएफ मङ्पु लाब्दा समष्टिको युथहरूलाई सहयोग गरिदिनुहुन्छ भन्ने आह्वान गर्दछु म। धन्यवाद।
नमस्ते सम्पूर्णमा अनि जय गोर्खा। आज हाम्रो यो मङ्पु लाब्दा समष्टिको पार्टी कार्यालयमा हामी यसरी गठन हुनुको कारण चाहिँ विगत दिन हालै है हाम्रो चाहिँ माथि आईजीजेएफको पार्टी कार्यालयमा चाहिँ हामीलाई पदभार सुम्पिनु भएको थियो है, युवा शक्ति र नारी शक्तिको। अनि यो युवा शक्ति र नारी शक्तिको पदभार हामीले लिइसकेपछि चाहिँ अब हामीले त्यसलाई कसरी अगाडि बढाउनु पर्ने भन्ने कुराहरू विषयले आज यहाँ सभा बसेको थियौँ हामी है। अन्तखेरि चाहिँ हामी यो जुन चाहिँ हाम्रो यो सर अजय सरको भिजन छ है, त्यसलाई हामीले अघि बढाउनु लागि चाहिँ हामी एक दुईजना या चारजनाले मात्रै हामी अगाडि लानु सक्दैनौँ है। अन्तखेरि चाहिँ यहाँ जति पनि युवा शक्ति र नारी शक्तिमा अनि हाम्रो पार्टीका सबै सदस्यहरूमा है म के एउटा सानो मेसेज दिन चाहन्छु भन्दाखेरि चाहिँ यो हाम्रो पार्टीको है भिजनलाई चाहिँ हामीलाई अगाडि बढाउनु लागि चाहिँ सबैको हामीलाई खाँचो र आवश्यकता हुन जान्छ है। त्यही कारण चाहिँ हामी यो फेब्रुअरी महिनामा चाहिँ हामी यो युवा शक्ति साथै नारी शक्तिको गठन गर्न गइरहेको छौँ है। अन्तखेरि त्यसको लागि चाहिँ तपाईँहरू पनि अगाडि बढेर हामीलाई साथ अनि हात दिनुहोस् होला। Thank you.